नेपालको राजनीतिमा रवि र बालेनको ब्रह्मास्त्र।
निस्किरहनु भएको छ। बालेन शाह र रवि लामिछाने एकसाथ।
के भयो सभापति? अब रवि सभापति, बालेन प्रधानमन्त्री। नेपालको राजनीतिमा वैकल्पिक राजनीतिक शक्ति अब मूल शक्ति बनेको छ। परम्परागत राजनीतिलाई धक्का दिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच राजनीतिक एकता हुँदैछ। यो सँगै रवि लामिछानेको नेतृत्वमा रहेको रासोपालाई पूर्ण रूपमा स्वीकार गरेर रासोपाको तर्फबाट आगामी निर्वाचनपछि बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेद्वार बन्नेछन्। रासोपा सभापति रवि लामिछानेसँगको एक्ला एक्लै तीन चरणको छलफल र वार्तापछि रवि र बालेन एकै ठाउँमा उभिन सहमत भएका हुन्।
आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन भन्ने कुरामा हामी क्लियर छौँ। त्यसमा
वैकल्पिक र केही गर्छौँ भन्नेहरू मिलेर जानुपर्छ भन्ने नै छलफल भयो र योमा एकदमै पोजिटिभ कुरा आइरहेछ।
सबैजना सँगै आएर उभिनै पर्छ, त्यो बाध्यता सबैजनालाई हुनैपर्छ जस्तो लाग्छ।
सहमति अनुसार रासोपाको पार्टी संरचनामा बालेनको प्रवेशले कुनै फेरबदल हुने छैन। रवि रासोपाको सभापति नै रहनेछन्। रासोपाका तर्फबाट सहमतिको गृह कार्यका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सचिवालय सदस्यद्वय शिशिर खनाल र केन्द्रीय सदस्य असीम शाह तथा बालेनको तर्फबाट सल्लाहकार कुमार बेन सहितका व्यक्तिहरू सहभागी थिए। के भयो सभापति?
निष्कर्ष नआएको हो।
रवि र बालेनको एक्ला एक्लै भएको छलफल र वार्तापछि उनीहरूबीचको समझदारीलाई तल्लो तहका नेताहरूले प्राविधिक विषय टुङ्गाएर निष्कर्षमा पुर्याएका हुन्। बालेन र रासोपाको सहमतिमा के छ? सहमति अनुसार बालेन र रासोपाको नीति, नेतृत्व र सङ्गठनमा एकीकृत भएका छन्। जसअनुसार रासोपाको नाम, झण्डा र निर्वाचन चिन्ह घन्टी बालेनले स्वीकार गरेका छन्। अब बालेन आगामी फागुन 21 का लागि तोकिएको निर्वाचनमा रासोपाबाट प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार हुनेछन्। रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा होमिने सहमति गरेको छ। सहमतिको खाकामा काम गरेका नेताका अनुसार निर्वाचनले दिने म्यान्डेटबाट रासोपाको प्रधानमन्त्री बालेन्द्र शाह हुनेछन्। बालेनले रासोपामा कुनै पनि साङ्गठनिक जिम्मेवारी दाबी नगरेको दुवै पक्षको भनाइ छ। अहिलेको रासोपाको पदाधिकारीमा कुनै परिवर्तन हुने छैन, तर दुई चारजना नेता बालेनका तर्फबाट रासोपामा प्रवेश गर्ने वातावरण भने सम्झौताले गरिदिएको छ, जसको कारण रासोपाको केन्द्रीय समितिमा सानो फेरबदल हुन सक्ने नेताहरू बताउँछन्। तर यो कुरा सहमतिमा भने बोलिएको छैन। सहमतिमा जेन्जीलाई स्पेस। स्रोतका अनुसार बिहिबार बालेन र रविबीच यो समझदारी बनेको थियो। सो समझदारीलाई साझा नै बसेर सहमतिमा पुर्याउने र हस्ताक्षरको तयारी थियो। तर जेन्जी प्रतिनिधिहरूले पनि समझदारीमा आफ्नो हिस्सा खोजेपछि बालेनले जेन्जी सहितका विभिन्न फरक फरक राजनीतिक समूहसँग दिनभर छलफल गरेका थिए। पछिल्लो सहमति अनुसार रासोपा र बालेनको सहमतिमै जेन्जी प्रतिनिधिहरू पनि रासोपामा प्रवेश गर्नेछन्। उनीहरू पनि सम्मानजनक रूपमा निर्वाचनमा रासोपाको तर्फबाट होमिने सहमतिका लागि पहल गरेका नेताहरूले सिधा कुरालाई बताए। छलफल बाहिर छन् कुलमान घिसिङ। कतिपयले रवि, बालेन र कुलमान एकसाथ सहमतिमा आएको दावी गरेका छन्।
त्यो छलफलकै चरणमा छौँ अहिले पनि, सबैजना सबै नयाँ नयाँ छौँ अहिले त, सबैको नयाँ घरबार हो यो, सबै अलमलमा छौँ अहिले। कुन मान्छे पनि अलमलमा हुनुहुन्छ पार्टी कसरी चलाउने। म पनि आज पहिलोचोटि पार्टीको बैठक बसेर आएँ, पार्टी म अहिलेसम्म पार्टीको कुनै पनि मिटिङमा बसेको थिइनँ। त्यसैले गर्दाखेरि हामी सबै नयाँ घरबार भएको हुनाले नयाँ अलमलमा चाहिँ छौँ, तर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन। देशलाई अगाडि राखेर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन।
तर रवि र बालेनको तर्फबाट वार्ता गरिरहेका नेताहरूले कुलमान यो छलफलमा नरहेको सिधा कुरालाई बताए। जेन्जी प्रतिनिधिहरू मिलाउने काम बालेनजीले गर्नुहुन्छ स्रोतले भन्यो, तर कुलमानजीको बारेमा अहिलेसम्म छलफल भएको छैन। त्यसो त वैकल्पिक शक्ति एक भएर जान कुलमान समूहले पनि छलफल र भेटघाट तीव्र बनाएको छ। रवि र बालेनसँग समानान्तर छलफलमा रहेका कुलमान निकट स्रोतले सिधा कुराले भन्यो, वैकल्पिक शक्ति एक बनाउन रविको त्याग। पुस 4 गते कारागार मुक्त भएपछि रविले पुस 5मा चितवनमा आफ्नो कार्यकर्तालाई सम्बोधन गरे। सो विशाल सम्बोधनमा उनले वैकल्पिक शक्ति मिलेर जाने र देशलाई निकास दिन बृहत्तर शक्ति बनाउने प्रस्ताव जनतालाई सुनाएका थिए। वैकल्पिक शक्ति मिलेर चुनावमा जान आफूले त्याग गर्ने भन्दै रविले भनेका थिए, पार्टी कार्यालय लैजाऊ, सभापति लैजाऊ, उपसभापति लैजाऊ, झन्डा लैजाऊ, पार्टी कार्यालय पनि लैजाऊ, तर देश बन्नु पर्यो।
कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ, लैजानुस्। पार्टी चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन।
राजसभाका कार्यकर्ता र शुभचिन्तककै बलबुतामा राजनीतिक प्रतिशोधपूर्ण राजनीतिक चिरेर रवि खुल्ला आकाशमा आएपछि सहकार्य र एकताको घोषणा गरे र त्यसलाई सार्थक पनि बनाए। रविका अनुसार यो एकता कुनै एक चुनावका लागि मात्रै नभएर देशलाई बलियो सरकार दिन, देशमा सुशासन र विकास चाहने युवा नेतालाई देशको नेतृत्व सुम्पिन हो।
मिल्नुपर्ने जो जो हो अन्त्यमा हामी मिलेरै छोड्छौँ, तपाईँले चिन्ता गर्नु पर्दैन। हाम्रा सबै साथीहरू संवादमा हुनुहुन्छ, हाम्रा सबै साथीहरू संवादमा हुनुहुन्छ। मेरो एउटा मात्र प्रश्न छ अन्त्यमा, यो मिल्ने भन्ने कुरा साथी हो टाउको ठोकेर मित लगाए जस्तो होइन, र यो मिल्ने भन्ने कुरो एउटा चुनावका लागि होइन। म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको मान्छे हो। सिङ्गो पुस्ताको भविष्य नबनुन्जेल मिलिरहने हो भने मिलाउ, नभए नमिलाउ। त्याग गर्ने नाम पहिलो लिस्टमा मैले आफ्नो नाम चढाएको छु। त्याग सवाल, एउटा पुस्ताका लागि मिल्ने हो भने पहिलो त्याग रवि लामिछानेले गर्छ, एउटा चुनावका लागि मात्र हो भने I'm sorry.
वैकल्पिक शक्ति मिल्दा सुन्दर भविष्य। रासोपा र रविले यतिबेला गम्भीर चारवटा राजनीतिक अवस्थाहरू मुलुकमा मूल्याङ्कन गरेका छन्। पहिलो, आन्दोलनपछिको कमजोर सरकार। दोस्रो, भदौ 23 र 24 को आन्दोलनलाई उल्ट्याउने दाउपेच। तेस्रो, निर्वाचन हुन नदिएर संवैधानिक रिक्तताको अवस्था र गहिरो राजनीतिक सङ्क्रमण। अनि चौथो, आन्दोलनमाथि प्रतिक्रान्तिकारीहरू हाबी हुने अवस्था। रासोपा स्रोतका अनुसार आन्दोलनकारी जेन्जीहरू कमजोर भन्दा यति बेला सरकार निकै कमजोर धरातलमा उभिएको छ। बलियो साथ र विश्वास गर्ने शक्तिको अभावमा सरकार जननरसंहार गर्नेलाई भन्दा पनि आन्दोलनमा सहभागीलाई समातेर थुनिरहेको छ। राजनीतिक आन्दोलन र अपराध नबुझेका जेन्जीहरू आफैले बनाएको सरकार ढाल्न आन्दोलनमा छन्। यति बेला सरकारको साथ हुने परिवर्तनकारी शक्ति नै छैन। यस्तै जेन्जी तितरबितर हुने र सरकार पनि कमजोर भएपछि काङ्ग्रेस एमाले संसद बिउताउन कम्मर कसेर लागेका छन्। केन्द्रीय समितिबाट निर्वाचनमा होमिएको काङ्ग्रेस एकाएक प्रतिनिधि सभा बिउताउन लागेपछि एमाले हौसिएको छ। यदि बलियो र सङ्गठित राजनीतिक प्रतिपक्ष भएन भने प्रतिनिधि सभा बिउताउने जोखिम पनि रासोपाले देखेको थियो। नेताहरूका अनुसार तोकेकै समयमा निर्वाचन भएन भने मुलुक गम्भीर संवैधानिक रिक्ततामा फस्ने र त्यसलाई सम्हाल्ने राष्ट्रिय शक्तिहरू नै नरहने अवस्थाले मुलुक भूराजनीतिक चपेटामा फस्न सक्ने डर रासोपालाई थियो। त्यसका लागि पनि बलियो वैकल्पिक शक्ति चाहिएको उनीहरू बताउँछन्। सबै प्रतिकूलता रहेको खण्डमा अब भदौ 23 र 24 एउटा जनआन्दोलन नभएर गम्भीर देशद्रोहको अपराध ठहरिने निश्चित जस्तै थियो। त्यसपछि आन्दोलनका सहभागी, पक्षपाती र समर्थक सबै अपराधी करार हुने थिए। यस्तो जोखिम देखिएपछि एकता र सहकार्यको विकल्प नभएको नेताहरू बताउँछन्।